गुड मर्निङ साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेप्सेको आजको विषय मैले कुरा गर्न लागिरहेको छु। हामीले जुन हिसाबले बजारलाई हेरिरहेका छौँ, एउटा पोजिटिभ हिसाबले नै हेरिरहेका छौँ र बजारले घट्ने क्रममा एउटा पोजिटिभ मुभमेन्ट चाहिँ लिएर आयो। यसको भोलिपल्ट थोरै केही सेलिङहरू आयो र त्यसको अर्को दिन चाहिँ एउटा राम्रो क्यान्डल बनेको छ र यो क्यान्डलको पनि हाई ब्रेक गरेर बसेको छ। यतिलाई मात्रै हेर्ने हो भने बाई गर्नको लागि कुनै पनि कुराहरूले छेक्दैन, क्यान्डललाई मात्रै हेर्ने हो भने। र यो क्यान्डललाई हेरिराख्दाखेरि हामीले बाईको लागि भ्यालिड भएको देखिन्छ र स्टप लसको लागि हामीले यही बिचको रातो क्यान्डलको लेभललाई राखे पुग्छ, हैन, धेरै कुराहरू हेर्नु पर्दैन एज अ नेप्सेलाई मात्रै हेरिराख्दाखेरि। तर अहिले चाहिँ मैले तपाईहरुलाई भन्न खोजेको चाहिँ मैले सेलिङ अपर्च्युनिटीको रूपमै हेरिराखेको छु, हैन। यो जोन जुन छ यो जोन सम्मको ब्रेकसम्म हेरौँ, त्यो ब्रेक पछाडिको कुरालाई मात्रै हामीले अलिकति बढी फोकस गर्छौँ भन्ने हो एउटा चाहिँ, हैन। अब अर्को चाहिँ तपाईँको यो यहाँ तपाईँको हेड एन्ड सोल्डर प्याटर्नको पनि चान्सेस देखिन्छ, हैन, यो एरियामा तपाईँको देखिन्छ है। अब हेरौँ, यो कुरालाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ। सो नर्मल्ली हामीले अहिले चाहिँ वेट एन्ड वाचको बाइङ साइडलाई वेट एन्ड वाचकै रूपमा हेर्दा उपयुक्त हुने देखिराखेको छु र त्यही अनुसार मैले तपाईँहरूलाई जानकारी पनि गराइराखेको छु। अब एक दुईवटा कम्बिनेसनहरू के हुनसक्छ भन्ने हो, होइन। जस्तो एउटा हामीले हेड एन्ड सोल्डरको कुराहरू गरेका छौँ र अर्को एउटा कम्बिनेसन चाहिँ मैले तपाईँको यो बुलिन्जर ब्यान्डसँग कम्पेयर गरेर हेर्न खोजिराखेको छु। एउटा चाहिँ बुलिन्जर ब्यान्ड्सको हामीले यो जुन एरियामा चाहिँ अलिकति कभर गरेका छौँ त्यही एरियाको मिडतिरै आइपुगेको देखिन्छ। र अर्को चाहिँ यो सँगसँगै बुलिन्जर ब्यान्ड्सको मिड पोइन्टभन्दा तलै मार्केट रहिरहेको छ र यता आरएसआई 50 भन्दा माथि गएको छ र आरएसआईको 60 प्लसको यात्रा सँगै जान्छ र यतापट्टिको क्यान्डलको ओभरअल कम्बिनेसन कस्तो हुन्छ भन्ने चाहिँ त्यो दुईटालाई कम्पेयर गरेर मात्रै हेर्न खोजिराखेको छु मैले र त्यस पछाडि डिसिजन लिन खोजिराखेको छु। बाईको साइडबाट हामीले कुरा गरिराख्दाखेरि चाहिँ त्यो हिसाबले चाहिँ मैले हेरिराखेको छु। र ओभरअल यो कुरालाई ध्यान दिउँ भन्छु म। पहिलो कुरा चाहिँ हैन, बाइङ साइडमा म अझै खुलेर बाइङ साइडलाई सपोर्ट गर्न सकिरहेको छैन। र वाच लिस्टको कुरा गरिराख्दाखेरि अब तपाईँहरूले सिम्पली अहिले चाहिँ पछिल्लो समयमा विशेष गरेर म्युचुअल फन्डहरूको चाहिँ अलिकति बढी अग्रस्थानमा आइरहेको देखिन्छ, हैन। म्युचुअल फन्डहरूको साइडमा अलिकति न्याप धेरै भइरहेका, अलि राम्रो पर्फर्मेन्स गरिरहेका म्युचुअल फन्डहरूतिर हेर्नुभयो भने चाहिँ अलिकति केही राम्रो हुनसक्छ भन्ने चाहिँ लाग्छ। मैले ओभरअल सेक्टर म्युचुअल फन्डको बारेमा चाहिँ कुरा गरेको छु, not only the एउटा पर्टिकुलर स्टक। म्युचुअल फन्डभित्र कुन इकाइ लिने भन्ने भन्दा पनि म्युचुअल फन्डहरूमा अलिकति केही फाटाफुट्ट चाहिँ देखिन थालेको छ, हैन। त्यसले गर्दाखेरि म्युचुअल फन्ड चाहिँ अलिकति बेटर हुन्छ कि भन्ने लाग्छ। सो म्युचुअल फन्ड साइडमा चाहिँ तपाईँहरू जानुभयो भने केही पोजिटिभ हुनसक्छ भन्ने लाग्छ है। म्युचुअल फन्डले धेरै फड्को मारिसकेको रहेछ। यद्यपि अझै पनि म्युचुअल फन्डकै सायद म्युचुअल फन्ड नै राम्रो हुन्छ भन्ने लागिरहेको छ है। सो म्युचुअल फन्डलाई नै हेरौँ भन्छु म चाहिँ। सो ओभरअल आजको यो नेप्सेको बारेमा मैले यति नै गरेँ, कुराहरू राखेँ। तपाईँको आजको दिन शुभ रहोस्, ट्रेडिङ शुभ रहोस्। Thank you for watching.